हाम्रो कामको एउटा चाहिने खास गरी यो एडमिनिस्ट्रेटिभ अचिभमेन्ट हो हामीले गरेको, न्याय सम्पादनसँग सम्बन्धित छैन। It is excluded भनेर प्रमाणपत्रमै लेखिएको छ। त्यो एउटा चाहिँ एसेसमेन्ट गर्न सकिने विषय पनि होइन। मुद्दा अन्तिम भएपछि सर्वोच्च अदालतले गर्ने फाइनालिटीबाट मात्रै त्यो जजमेन्ट हुनसक्छ। त्यसैले यो आइएसओ 9001:2015 यो चिन्ह अथवा यो प्रमाणपत्र प्राप्त गर्नलाई हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण न्यायका सरोकारवालाहरू, मिडियाकर्मीहरू, हाम्रो कर्मचारी साथीहरू र हाम्रो यो सबै सरकारी वकिल, बार र अभियोजन गर्ने निकाय लगायत सम्पूर्ण यो हेल्पिङ ह्यान्ड्सहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यति हाम्रो एउटा नेपालको न्यायिक इतिहासमा न्यायालयको तर्फबाट यो अचिभमेन्ट हामीले प्राप्त गरेको ठानेका छौँ। 65, 66, 62 सालका फैसला पनि त्यत्तिकै पेन्डिङ रहेका, कार्यान्वयन नभएका। त्यसैले यसलाई अहिले हामीले तीव्रताका साथ फैसला कार्यान्वयन आफै गरौँ। अलिकति हामीलाई पहिला त्यस्तो स्पेस थिएन। हाम्रो नियमावली 2080 जुन बन्यो त्यसमा के भनेको छ, विशेष अदालतले दुईवटा कुरालाई हामीलाई आफै भनौँ न अग्रसर भएर काम गर्ने मौका दिएको छ। एउटा म्याद तामेली, अहिले हामीले म्याद तामेली हामी आफैले गरेको भएर मुद्दाको छिटो सरितो भएको, हामी अर्कोको भर पर्दा अब एउटा कुरा छ कि अरौटे कामले कहिले पनि प्राथमिकता पाउँदैन नि, अर्को अदालतले गर्दा हामीले अराएको जस्तो हुन्छ। त्यसो भएर त्यसलाई हामीले अहिले रिसर्च गरेर त्यो हेर्दैछौँ। त्यो एकदम गाह्रो छ फेरि पहिलाको रेकर्डहरू फेला पार्न। तथापि हाम्रो दैनन्दिन काम भएको छ, एउटा रिपोर्ट तयार हुँदैछ र हामी त्यो रिपोर्ट पनि हुँदै गर्छ, कार्यान्वयन हुन बाँकी रहेको फैसला पनि कार्यान्वयन गर्दै जान्छौँ।
यो विशेषले आफै कार्यान्वयन सुरु गर्दाखेरि चाहिँ कति जति कार्यान्वयन भएको छ, विशेष आफैले गरेको केही छ त्यो सुरु भएको?
त्यो होइन, हिजो आज केही केही जरिवानाहरू असुली, कैद असुली भएको छ, तर भर्खर इनिसियल नोमिनल हामीले यसभन्दा अगाडि आफै कार्यान्वयनमा सक्रियता लिएका थिएनौँ। यो नियमावली आएकै 2080मा हो, अनि हाम्रो सोच आएकै यही वर्ष